आदरणीय सम्पूर्ण भगवानका भक्तजनहरूमा मेरो हार्दिक नमस्कार छ। आज शनिबार पौष शुक्ल पूर्णिमाको दिनबाट विधिवत रूपमा एक महिनासम्म श्री स्वस्थानी माताको व्रतकथा व्रत सुरु हुन्छ। हामीले यही अवसर पारेर स्वस्थानी माताको व्रत कथा चाहिँ हरेक दिन एक एक अध्याय गरेर यहाँहरूलाई सुनाउने जमर्को गरेका छौँ। आजबाट हामी पहिलो अध्यायबाट सुरु गर्नेछौँ। यो स्वस्थानी व्रतकथाभित्र भएका संस्कृतका श्लोकहरू चाहिँ हामी असमर्थ छौँ सुनाउनलाई। ती श्लोकहरू पूर्ण रूपमा आफूले जान्ने नभएसम्म सुनाउने कुरा पनि हुँदैन। त्यही भएर यहाँहरूलाई हामीले श्लोकदेखि बाहेक कथा चाहिँ प्रत्येक दिन आजबाट सुनाउनेछौँ। आउनु सुरु गरौँ आजबाट पहिलो अध्यायबाट। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वरै नमः। प्रथम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एक चित्त भई सुन। अघि यो संसारको सृष्टि गर्दा भएको पहिलो शान्त्यतीत पद अर्थात् शान्तिले पनि नभेट्टाउने ठाउँ छ, वहाँबाट शक्ति उत्पन्न भयो। फेरि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो। मायादेखि अव्यक्त प्रकृति उत्पन्न भयो। पहिले त्यस अव्यक्तको अधिष्ठाता मालिक आत्मा छ। प्रथम उत्पन्न भएको शक्तिदेखि पर शान्तिपद छ। उसभन्दा पनि पर विद्यापद छ। उहाँदेखि पर प्रतिष्ठापद छ। त्यसभन्दा पर निवृत्तिपद छ। यो ईश्वरका सृष्टिको संक्षेपले वर्णन गरियो। जुन रीतले यसको सृष्टि हुन्छ उसको उल्टो रीतले संहार हुन्छ। यी पाँच पदको वर्णन सृष्टिदेखि पछिलाई लिएर गरिएको होइन कि आदिलाई लिएर गरिएको हो। महापददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, किन्तु जुन अव्यक्तले गर्दा जगतमा पाँच काल व्याप्त छ, यसको अधिष्ठाता आत्मा छ। त्यसमा अव्यक्त प्रकृति र जीव सबैका शरीरमा रहने आत्माको कर्तव्य छैन, अर्थात् यी दुईले तिनलाई बताउँदैनन्। प्रकृति अचेतन हुनाले र जीवात्मा अज्ञानी हुनाले तिनीहरूलाई चलाउने चेतन ज्ञानी ईश्वर चाहिन्छ। बुद्धिमानहरू कार्य कारण नभई हुँदैन भन्दछन्। हे मुनि, यस उसले कार्य भएपछि कारण पनि हुन्छ, जस्तो कि कपडा भएपछि त्यसको कारण धागो पनि अवश्य हुन्छ। यस उसले यो जगतको पनि कारण चाहिन्छ। तिनै कारण हुन् ईश्वर। ती अनादि कसैबाट नजन्मने पुरुष सर्वशक्तिमान जे पनि गर्न सक्नेछन्। अल्पज्ञहरू यो मत मान्दैनन्। सृष्टिको आरम्भदेखि नै लिई संहारको बखतसम्म ब्रह्माको 100 वर्ष बित्छ। यही अव्यक्त जन्मा ब्रह्माका आयुको क्रम हो। ब्रह्माका आयुको आधा भागलाई पूर्वार्ध र अर्को आधालाई परार्ध भन्दछन्। जब दुवै भाग बित्छन् तब ब्रह्माको आयु सकिन्छ। अव्यक्त आत्माको कार्यलाई साथ लिई आत्मामा माकुराले जालो गुटमुट्याएर लिए जस्तो गरी मिल्दछ। विकारले युक्त यो जगत आत्मामा एक डल्लो भइरहन्छ। यी प्रधान पुरुष पनि आफ्ना धर्म स्वभावले रहन्छन्। सत्व, रज, तम यी तीन गुण स्वरूप परिणाममा घटी बढी नभई मान रूपले रहन्छन्। गुणको समानता भएको हुनाले यी अलग हुन सक्दैनन्। यिनीहरू वायुले नहल्लाएको शान्त पोखरीको निश्चल जल झैँ छन्, फरक गरी थाहा हुँदैनन्। तब जगतको नजानिने बखतमा उनै महेश्वरी रातमा स्थिति गरी रात बितेपछि ती प्रकृति पुरुष दुवैलाई मायाले ढाकेर परमात्माका साथ उसमा प्रवेश गरी प्राणीको उत्पत्ति गर्ने उद्देश्य इच्छा हुन्छ। अनि उनैको आज्ञाले त्यो अव्यक्तदेखि सबै सृष्टि हुन्छ। जुन परमात्माका मायाको एक खण्डले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि, विचित्र स्थिति र भयानक संहार हुन्छ। ती परमात्मालाई त्यो मार्ग जान्नेहरू अर्धोपति भन्दछन्। उनै त्यस्ता प्राणीमा रहने विलक्षण परमात्मालाई नमस्कार छ। हे मुनीश्वर, उहाँपछि पहिले ईश्वरका आज्ञाले अधिष्ठित चल्ने अव्यक्तबाट अर्थात् बुद्धिदेखि एक बुद्धि, एक अहंकार, 11 इन्द्रिय, 5 तन्मात्रा, 5 महाभूत विशेषसम्म उत्पत्ति हुन्छ। क्रमैले विशेषसम्मका विकारबाट रुद्र, विष्णु, ब्रह्मा यी तीन देवता उत्पन्न भए। संसारमा कतै पनि नरोकिने शक्ति भयो। उनबाट अणिमादि अष्टसिद्धि भए। उत्पत्ति, पालन र नाश यी तीन कर्म ती तीनवटा ब्रह्मा, विष्णु, महेश्वरका भए। कल्पान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरे। यी उत्पन्न भई परस्पर मिली शक्ति धारण गरी परस्परको शक्ति बढाउँछन्। कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्रको स्तुति हुन्छ। यसै उसले उनको सामर्थ्य धेरै थोरै हुँदैन, बराबर रहन्छ। यो पर, यो बढ्ता, यो कम भनी अज्ञानीहरू भन्दछन्। तिनै राक्षस पिशाच हुन्छन्। तिनै ब्रह्मा काल रूप, पुरुष रूप, महेश्वर रूप, चतुर्व्यूह रूप तीन गुणदेखि पर छन्। ती सर्वात्मक सर्वाधार शक्ति उत्पन्न गर्ने हुन्। तिनै जगतको सृष्टि गरी ईश्वरमा लीन भइरहेका छन्। जो परमेश्वर सबभन्दा पर छन्, तिनै सम्पूर्णका आधार परमात्मा छन्। यसकारण महेश्वर प्रकृति पुरुष ब्रह्मा, विष्णु, रुद्र, शिवरूप हुन्। पहिले यिनैदेखि बुद्धि महतत्व उत्पन्न भयो। महतत्वका क्षोभले सात्विक, राजसिक र तामसिक तीन प्रकारका अहंकार उत्पन्न भए। तामस अहंकारबाट तन्मात्रा, महाभूतका साना भाग, पञ्चमहाभूत, आकाश, वायु, तेज, जल र पृथ्वी उत्पन्न भए। सात्विक अहंकारबाट 11 इन्द्रिय उत्पन्न भए। तिनीहरू दुई थरी छन्, 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय, जम्मा 10 भए। 11औं श्रेष्ठ इन्द्रिय मन सात्विक अहंकारबाट भयो। तामस अहंकारबाट उत्पन्न भएको जो शब्द तन्मात्रा हो, त्यसदेखि आकाश, आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु, वायुदेखि रूप, रूपदेखि तेज, तेजदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी उत्पन्न भए। यी पञ्चमहाभूतदेखि चराचर जगतको उत्पत्ति भयो। पुरुष अव्यक्तका अनुग्रहले महतदेखि विशेषसम्मका अण्डको उत्पत्ति गर्दछ। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो, तब यस अण्डमा ब्रह्मा संज्ञा भएको क्षेत्रज्ञ बुद्धिमा प्राप्त भयो। जुन प्रथम शरीर हो त्यसैलाई पुरुष भन्दछन्। उही प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। तिनै सृष्टिकर्ता ब्रह्मामा धर्म, ज्ञान, वैराग्य, ऐश्वर्य र अधर्म, अज्ञान, अवैराग्य, अनैश्वर्य गुण भएको बुद्धि उत्पन्न भयो। जो जसको मनमा इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। त्यस अव्यक्तले तिनै गुण कायममा राखेको छ। जो गुण र उसको अपेक्षा गर्दछ त्यो उसको स्वभावको पनि अपेक्षा गर्दछ। आत्माका तीन स्वभाव छन्, सत्व, रज, तम। तिनैबाट सृष्टि, स्थिति र संहार हुन्छ। सृष्टि कर्ममा चतुर्मुख, संहारमा रुद्र, पालनमा त्यो पुरुष हुन्छ जो सहस्रशिर भनिन्छ। त्यस कारणले तीन अवस्थामा स्वयम्भू रहन्छन्। ब्रह्मत्वमा सत्व र रजोगुण, कालत्वमा रज र तमोगुण, विष्णुत्वमा सत्व र रजोगुण मात्र रहन्छ। यस्तै प्रकार गुण बुद्धि पनि तीन प्रकारको छ। ब्रह्मत्वमा लोकको रचना, कालत्वमा संहार, पुरुषत्वमा व्यापार रहित केवल दर्शन मात्रले पालन कार्यको सिद्धि हुन्छ। यसरी ती परमात्माका तीन कर्म छन्। यस्ता तीन प्रकारले भाग लाग्नाले ती परमेश्वर त्रिगुण भनिन्छन्। आदि हुनाले यो पुरुष भनिन्छ। अजन्मा नजन्मने हुनाले यो अज भनिन्छ।
सुवर्णको मेरु पर्वत त्यस परमात्माको गर्भाशय हो। गर्भको जल, समुद्र र पर्वत जरायु हुन्। यस अण्डमा यी सब लोक रहन्छन्। यसको अन्तमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्र सहित स्थिर छन्। यो अण्ड जलभन्दा 10-12 गुणा विस्तृत फराकिलो छ। आकाशले वायु व्याप्त छ। आकाश पञ्चभूतले वेष्टित छ। भूतादि महत महत प्रकृतिले व्याप्त छ। यसले यो ब्रह्माण्ड प्रकृतिका सात आवरणले व्याप्त छ। यस उसले प्रकृति समेत आठ सापेक्ष छन्। परस्पर उत्पन्न भई परस्पर धारण गर्दछन्। आधारमा आधारीहरू, विकारमा विकारी, कछुवाका शरीर झैँ फैलिने र खुम्चने हुन्छ। यहाँ व्यक्त प्रकट सब जगत त्यसरी उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ। यस्तै प्रलयकालमा गुणको उल्टो क्रम हुन्छ र गुणको साम्यावस्थालाई लय र विषमावस्थालाई सृष्टि भन्दछन्। यहाँ ब्रह्माबाट ब्रह्माण्ड हुन्छ। ब्रह्माको क्षेत्र हुनाले यो ब्रह्मक्षेत्र भनिन्छ। यसरी यस्तै कोटियौं अण्डले व्याप्त हुनाले प्रधान तल, बीच, माथि तीनै ठाउँमा छ। ती तीनै ठाउँमा ब्रह्मा, विष्णु र रुद्र छन्। प्रधानबाट व्यक्त रचना हुन्छ र शिवको आज्ञा पाएर जगतको रचना गर्दछ। त्यही अव्यक्तबाट व्यक्त नामको अण्ड उत्पन्न भएको हो। अण्डबाट ब्रह्मा उत्पन्न भए। यो सम्पूर्ण जगत सृष्टि गर्ने जीवनको आवरण शक्ति र विशेष शक्तिको यसरी वर्णन गरियो। अन्त्यकालमा आत्यन्तिक प्रलय हुन्छ। यो सब चेष्टा अप्रमेय, जान्न नसकिने कारण परमेश्वरको लीला मात्र हो। महतत्व प्रकृतिदेखि उत्पन्न भएको छ। आदि, मध्य, अन्त बलवान, शुक्ल, रक्त, कृष्णवर्ण त्यो प्रकृति पुरुषले युक्त छ। रजको वृद्धिबाट लोकमा सन्ततिको वृद्धि हुन्छ। सृष्टिको आदिकालमा आठ विकार उत्पन्न गरी अन्त्यकालमा गुप्त हुन्छ। प्रकृतिले बनाएका कारणको जहाँसम्म स्थिति छ, त्यहाँसम्म प्रवृत्ति पनि छ। यो सबै शिव, प्रकृति, काल, ऐश्वर्य हो, जुन कि महेश्वरको केवल संकल्प मात्रले उत्पन्न हुन्छ। हे मुनिवर, गएका आयुको जो काल वर्णन गरियो त्यो पूर्वार्ध भनिन्छ। फेरि उति नै ब्रह्माको अर्को समय छ, उसको अन्त्यमा संहार हुन्छ। उनै आदि जन्मा ब्रह्माको प्रत्येक दिनमा 14 मनु फेरिन्छन्। आदि अन्त्य केही नभएको हुनाले सम्पूर्ण कल्प कल्पको वर्णन गर्नको प्रयोजन पो के छ र? यसै उसले पृथक पृथक गरी भन्दिन। जो अनेक समयका कोटियौं कल्प छन्, तिनमध्ये श्रेष्ठ एउटा पद्मकल्प कमलबाट उत्पन्न भएको कल्प छ। उसैको म अब दोस्रो अध्यायमा वर्णन गर्दछु। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सृष्टि क्रमवर्णन नाम प्रथमोऽध्याय।